यो चाहिँ हाम्रो दोमुखा माछा आएपछि जाँडसँग खाइदिने अब।
छेउमा थाप्नु।
यहाँनिर चाहिँ कहाँ हुन्छ, यत्रो गहिरो छ त्यहाँ पानी। साथी, अब चाहिँ हामीले माछा तर पुग्छ यार यतिले त। अब चाहिँ माछा खाइयो जाँडसँग।
ठुलो छ, ठुलो भयो।
हामी चाहिँ माछा मार्नु जान आँटेको, सामानहरू उतै खाने भन्ने प्लान। अब यहाँ अटेन, नअटेपछि के गर्ने भन्ने प्लान भयो क्या यहाँ। नअटेपछि यहाँ आउन हो।
झोलामै बोक्छु म। नअटेको झोलामा।
ल यो गोलीमा
ए यसो बिहान म
ल।
ए लाग्दैन,
लाग्छ, त्यसलाई मिलाउनु पर्छ।
अनि खोइ खोल्यो नलाउँदा न खोलिहाल्छ।
रेडी हो नि सर? हाँ ल हिँड न। ल साथी हो, हामी चाहिँ ठ्याक्कै खोलातिर आइयो माछा मार्नको लागि। अब सामान झिकाइ हुँदैछ यहाँनिर। यो भनेको हाम्रो पकाएर खाने चिज हो। यो भनेको बोटुको पोका थाप्ने हो। यो भनेको भुस हो माछा मार्ने। ठ्याक्कैसँगले अब बसेँ यहाँ हुन्छ फेरि। भयो सबै।
त्यो उयोहरू त यहीँ हालिराख्नु, अहिलेसम्म त झिक्नेको त त्यो टाइरा
कुन चाहिँ? यो दुइटा?
त्यो यता राख, यहीँ राखिराख न यिनीहरू।
यो चाहिँ यहीँ राख्ने कुरो भयो। ल बनाऊ अब माछा मार्ने चिज।
भुङ्गा ल्याउनुपर्छ अहिलेसम्म त्यो माछा भुटी ल यहाँ माथि हुँदैन, यहाँ छेउमा यहाँ छ त दाउरा ल्याउनुपर्छ उतैबाट।
किन? ए त्यो त भुटी खानु त यहीँ बनाउँदा हुँदैन? ए यहाँ माछा चाहिँ मर्छ कि मर्दैन क्या सर?
बोससँग आएपछि मर्दैन,
थालौँ न, हेरौँ कस्तो रहेछ आज।
छोडिदिउ लु, राख न
ठ्याक्कै एक वर्ष अगाडि पनि यसरी खाइएको थियो यही खोलामा। अब एक वर्ष पछाडि पनि खाउँ भन्ने धारणामा आइएको छ हामी दुईजना। अब ठ्याक्क त्यहाँदेखि गएर अनि खोलामा मराइ हुन्छ, माछा खुवाइ यहीँ हुन्छ है। Let's see. मैले के गर्नु पर्यो र अब? आफै गर्ने त आफै त हो नि।
गर्ने आफै आफू त भरे अलिक धेरै मात्रै होइन। ढुङ्गा ल्याउनुपर्छ, दाउरा ल्याउनुपर्छ।
माछा मार्ने तरिका चाहिँ यही हो है।
गर्मी सानो छैन
के अरे ढुङ्गा अहिले किन चाहियो?
गर्मी अहिलेसम्म चाहिन्छ नि अब। यो पोके चाहिँ थाप्नु पर्थ्यो यार, चाँच पोके अब एक दुई दिनमा थाप्नुपर्छ।
के चार्ज के? अब पानी पर्दैन क्या हो?
पानी पर्दैन होला अब।
यो चाहिँ हाम्रो दोमुखा, यो चाहिँ सबै पिकनिक खाने ठाउँ है। फाइनली साथी हो, अब चाहिँ हामी खोलातिर लाग्यौँ। सरो जाँदैछ, म बोटुको बोकेर जाँदैछु। अब चाहिँ हेरौँ कस्तो मारिँदो रहेछ माछा भन्ने लागिरहेछ मलाई। आज मौसमले च्यालेन्ज त गरिरहेछ। माछा आएपछि जाँडसँग खाइदिने अब, झ्याम पकाएर जाँडसँग हान्ने क्या साथी हो आज लास्टसम्म। हेर्नु ल। ल अब हामी चाहिँ खोला आइसक्यौँ।
हेरौँ न धुलो उडेको देखेको देखिनँ। हेर्नु ल, म दोमुखा लेखेको देखाउँछु ल। हाम्रो दोमुखामा दोमुखा लेखेको देखाउँछु ल एकछिन।
एउटा थापेर
हाँ, के गरेको? थाप्नु थालेको?
थापा।
थाप्छु। दोमुखा लेखेको उसले त्यहाँनिर गर्दैछ, मान्छेहरू नुहाउँदैछन्। अब सरी ल नभए पनि मैले देखाइदिएँ। दोमुखा लेखेको बुझ्नु, मान्छेहरू नुहाउँदैछन्। के गरेको होला यार त्यहाँ? भयो बोटुको राख्यो। ल अब चाहिँ म जान्छु ल थाप्नु साथी हो। उसले थाप्यो, भरे के हुन्छ माछा हेरौँ है। ल साथी हो, मैले चाहिँ अब यहाँ थापेँ, उसले चाहिँ ऊ माथि थाप्दैछ, त्यहाँ माथि थाप्दैछ उसले चाहिँ। मैले चाहिँ ठ्याक्कै यहाँ थापेँ। हेरौँ अब कतिको पर्छ। यसरी हो राख्ने चाहिँ। मेरो त हात लास उयो के अरे पनौती छ अरे भनेर सुनेको थिएँ। खोइ हेरौँ अब कतिको पर्छ है मेरो हातमा आज, हेरौँ ल। भरे म आफै निकालेर देखाउँछु ल तपाईँहरूलाई। लोकेसन हेर्नु यही हो है, हेरौँ कति पर्छ। उसले उस त्यहाँ राखेर आउँदैछ।
छेउमा थाप्नुपर्छ यहाँ, यस्तोमा आउँछ क्या।
यहाँनिर चाहिँ कहाँ हुन्छ, यत्रो गहिरो छ त्यहाँ, पानी छैन त्यहाँ,
यहाँ कहाँ? यहाँ किन हुँदैन यहाँनिर? छेउमा पो थाप्ने हो फेरि।
एउटा त्यहीँ छ। लु बनाउँ त हेरौँ। खैले त्यो
छोड न यहाँनिर,
उयो थाङ्ना चाहिँ ल्याउन, बनाउन ठाउँ।
यहीँनिर राख्नु।
यति नि ढुङ्गा यही
यहीँनिर आएर खेलिहाल्छ नि।
अलिक जाँगर लाएर बनाऊ है, बनाउँछौ अनि।
अरे माछाले कसलाई भन्दैछ है?
त्यहाँ माथिको त्यस्तो दामी बनाएको छ, यहाँ भिडियो बनाएको झन् बनाएको, अब बनाउनै राम्रो बनाएन यार।
ठाउँै छैन क्या, तल तल चाहिँ ठाउँ होला यार।
अहिलेसम्म जाउँला नि, यो हेरौँ यहाँनिर होइन कस्तो हुन्छ, अनि जाउँला नि।
थाङ्ना पनि त्यसले थाङ्ना अलिक राम्रो खोजेर ल्यायो भन न। अलि आन्द्रा भुँडी निक्लेको मात्रै। मेरो चाहिँ नखिलायो भने नखिच न।
हाँ,
मेरो त्यस्तो खाने।
अनि भिडियोमा आएपछि सबैको खिच्ने हो नि। यहाँनिर चाहिँ पानी ट्याङ्की बन्नु आँटेको छ है। कत्रो चाहिँ पानी ट्याङ्की बन्नु आँटेको कुनि। अब जानु त होला नि होइन उतै?
त्यो लानुपर्छ नि मोबाइल कोचिङ आला दाउराहरू।
हाँ, लाने हो। ल
अहिलेसम्म आउँदाखेरि लानुपर्छ, दाउराहरू लानुपर्छ अलिअलि।
ल ल, मैले चाहिँ लु दाउरा खोजेँ ल।
चाहिँ हामी पकाउनुको लागि तयार गर्दैछौँ। अहिले एकछिनमा पकाउनु पर्यो नि त होइन साथी हो। यहाँ हेर्नु त, अब सरले रेडी गर्नुहुँदैछ।
दाउराहरू।
साथी अब चाहिँ हामीले माछा मऱ्यो कि मरेन भन्ने कुरो भयो क्या यहाँ।
माछा चाहिँ के गरी केलाउनु माछालाई? हाम्रो त्यो हजुर जाली पनि लिएर ठुलो परेको झोला रहेछ यो।
अहिले केलाइसकेको छु, उयो बनाइसकेको छु।
हाम्रो त्यो उयो पनि लिएर आउन जाली, सजिलो हुन्छ भरे।
जान्न,
सट्ट तल जान्छ त्यो, अब तल तल पर्छ होला। यता माथि थाप्नु नि, उता माथि ठाउँ छ त त्यसो।
एउटा हातले एउटा यो झोलासम्म त
अहिले म
पर्यो।
अलिअलि पर थोरै मात्रै। कस्तो के भएर नपरेको, माथि थाप्नुपर्छ क्या माछालाई।
कहाँ
माथि बुढो त्यो दुलोबाट
यसले बिचका आयो क्या,
दुलोबाट त यहाँ त पर्दैन ल। अब
पर्छ, हाल न एकचोटि हाल न। ल साथी हो, एक लटको माछा चाहिँ मरेन साथी हो। अब यसलाई पोल पाल पारेर हाल्नुपर्ने, कति हुन्छ हेरौँ। न त फेरि अर्को लट निकाल्ने भन्ने कुरो भयो। यसलाई हेरौँ ल यहाँ कति छ। ऊ चाहिँ लागेको माछा परेन र लन्ठ्याङ लन्ठ्याङ हिँड्दैछ। फेरि राखेर हिँडेको छौँ। मैले हालेको माछामा पनि खासै माछा थिएन, अहिले माछै परेन क्या। त्यो भिडियो गर्ने अल्छी लाग्यो। अघि फर्स्ट देख्नुभयो नि कति पऱ्यो माछा। अब हामी जाँदैछौँ। Let's see
यस्तै छ त हौ, मैले हो रहेछ त हौ, पुग्छ।
कति छ। फेरि अर्को लट हेरौँ न कति हुन्छ।
हो त पुग्छ।
हाँ,
अब म केलाउनु यहाँ आउनु नि त फेरि उता।
अनि त्यहाँ म किन चाहियो? त्यो माछा केलाउनलाई दुई तिनजना मान्छे चाहिन्छ।
अर्को लट पनि केलाउनु पर्छ फेरि।
त्यहाँ ताईमा लिएर आऊ न, त्यो अलिअलि चाहिँ केलाउ, अनि ताईमा केलाउ न। यहीँनिर छ धारा।
अब एक लट झिक्नुपर्छ होइन?
तर पर्नु त परेछ त नि।
हेर्न खिया परेको हेर्न माछालाई खिया खिया मस्काउनु पर्छ पुरै मस्काउनु। त्यसो कति छिटो खिया पर्छ यो। अघि मस्काएर ल्याएको त मैले माछा। फलामको त यस्तै हुन्छ क्या, सब पकाएर दिइहाल्नुपर्छ।
माछा त यति पऱ्यो।
अब अर्को लट पनि उयो गर्नुपर्छ।
पिठो छ त अझै यार। एक लटको फेरि ल्याउँ ल।
ल तिमीलाई यति भए पुगिहाल्छ नि घरमा होइन?
यति त मारिला नि होइन, तर मरेछ यति त होइन एक लटमा।
छोड
तर पुग्छ यार यतिले त। पुग्छ हौ दुईजनालाई। थोडी भातसँग खाने हो र।
यति एक मुठी छ माछालाई, एक मुठीले पुग्छ। त्यो पिउनुको नास मात्रै मसला तिमीले ल्याउनुको नास मात्रै चटपटे ल्यायो भने चाहिँ पुग्छ है। अब एक लट गरौँ।
त्यसो म एकछिन पछि जान्छु ल।
अहिलेसम्म नजाउँ न, तिमी गएर पुगेर आइन्दामा म यहाँ उयो आगो फुकेर उयो गर्दै गर्छु। अहिले किन
तर यो ठुल्ठुलो त निकाल्नुपर्छ हौ, त्यसको
पर्दैन?
आछी निकाल्नुपर्छ यार।
पर्दैन भन माछालाई।
यो ठुल्ठुलोको त निकाल्नुपर्छ हौ।
निकाल नि त तिमी, अनि म निकाल्नु? तिमीले निकाल्दा चाहिँ हुँदैन, अराउँछ माछालाई,
हेर त है,
अराउँछ पो त।
भरे खाँदा त गुजुजु गुजुजु पो गर्छ त।
एउटा अझै एकचोटि खेलाउनुपर्छ। दर्शक गुजुजु यो चाहिँ हतपति मर्दैन यो गँडेला माछालाई चाहिँ। ल्याउनु
ल माछा चाहिँ अब ठ्याक्कै आयो। अब यति खाने भइयो, धेरै मरेन माछा। माछा चाहिँ यति चाहिँ अब यति चाहिँ भुटभाट बनाएर अब धुवाइ हुँदैछ।
ल लौ त यहाँ पानी लिएर आऊ त, यहाँ पानी चाहिन्छ अझै पकाउनु। लौ न छिटो छिटो न, सुन्दैन त।
यहाँनिर चुलो हुँदैछ। म चाहिँ अब जाँड ल्याउनु जाने हो, जाँड के अरे।
पानी लिएर आउनु
यहाँनिर फेरि धाराको सुविधा पनि यहीँ छ क्या फेरि।
ल अब झ्याप्पै होइन, दामी बनाउने है। है यति भए पुगिहाल्छ नि, टन्नै छ माछा। ल म लागेँ ल, खोइ पैसा।
पैसा खोइ भन्दैछ, आउँदैन तर कसले खान्छ।
ल साथी हो, झ्याप्पै माछा चाहिँ यस्तो भइसक्यो है हाम्रो माछा हाम्रो यस्तो भइसक्यो। जाँड हो यो चाहिँ, जाँडसँग हान्ने हो, जाँडसँग।
जाँडसँग खोइ, जाँडसँग खोइ।
ल है माछा चाहिँ त्यस्तो भइसक्यो। अब हाम्रो हुँदैछ है खुवाइ। अब
खाइवरी जानु अरे, खाइवरी जाउँ।
फस उठाउँ अनि फस उठाउनु चाहिँ टाइम भयो नि।
उठाएर आनन्द अरे, यतिकै नियर यहीँ होस् यतिकै।
ल साथी हो, ठ्याक्कैसँगले फेरि हामीले एक लट माछा निकाल्नुको लागि हिँडेको, अघि राखेको थियौँ, बनाएर चाटचुट बनाएर राखेको छौँ। अब उठाउने फेरि थाप्ने, त्यसपछि मात्रै हुन्छ हाम्रो खुवाइ आएपछि। ल म अब हिँडेँ, गाडीतिर हिँडेँ, म अब गाडीतिर हिँडेँ। हेरौँ न खोला यस्तो छ, कसरी जानुपर्ने यार खोलामा। पार्टनरहरू नाङ्गो दिइरहेको छ त्यहाँनिर माछा। अब चाहिँ माछा खाइयो जाँडसँग, जाँडसँग माछा खाइँदैछ। सबै अब मिठो हुँदैन होला यार।
हैको जोड्दा जोडेर माछा पकाएको, यो जोडेर भइगयो नि। उठो, पिरो छ, पिरो पिरो हो नि होइन।
ल
गिलास ल्याउनु पर्थेछ यार।
खोलामा जुगाड चलिहाल्छ नि, दामी जाँड छ।
पिरो ठिक भएछ, चटपटे जस्तै हुन्छ। यसलाई पकाएर हाल्नुपर्ने अघि नै बिर्स्यो माछालाई होइन, त्यतिखेरै होइन, अलि पानी हालेर चक्क हल्का नरम बनाएर खत्ता हालेको भने तर कुरुङ कुरुङ ठिकै छ होइन। ला मासु ल टन्नै खोज्छु, खोइ कसले भन्छ माग्ने बेला फुत्त पकाएर मासु किलकिलेमा अड्किन्छ कि
यत्तिकै हातमा काट्नु नि हौ,
किलकिलेमा अड्किन्छ। भरे गएर यहाँ चल्छ किलकिलेमा अड्किन्छ, उसको सालुले दिन्छ कि भुचुकमा फुत्त मासु पर छुटिन्छ कि त्यो टकटकेर झन्डै भुइँमा खस्यो भने कप्लक्क खान्छ कि सानो मासु
झन्डै उयो।
झन्डै भुइँमा खस्यो भन्छ, खसिरहेछ त्यत्रो झरिरहेछ। ठिक भयो। उता फ्याँकेर त्यो बोतल उता उयो डस्टबिन छ त त्यहाँ फ्याँकेर यो पानीको बोतल
ल राख न।
यो म पखाल्छु कि अहिले।
ल साथी हो, ठ्याक्कै खाइयो खाना। अब सकिएपछि ठ्याक्कैसँगले अब यो कचडाहरू यत्तिकै फोहोर त गर्नु भएन, हो कि नै हो सर?
फ्याँक उता डस्टबिन,
यो डस्टबिनमा फ्याँक्नु पऱ्यो यसरी।
त्यो बोतल दुइटै फ्याँक्यो दुइटै।
यहाँनिर डस्टबिनको पनि सुविधा छ है। अरू केही छ फ्याँक्नु? आगो सागो झ्याप्पै निभाइसकेको छौँ।
यहाँ पानी छ, पानी चाहिँ खान मन लागेको छ। डेन्जर पिरो।
यो खोर्सानी यो खोर्सानी घर टोकेर खाने घरमा हुन्छ।
घरमा लिएर जाने।
खोर्सानी किन फ्याँक्नु मासु? पानी पानी फ्रिजबाट ल्याएर कम्ती छिटो बरफ जमेको थिएन क्या, जमेको भए दामी हुन्थ्यो।
ल है खाइयो है। अनि हिजो हाल्नु नि।
बिहान हाल्दा पनि हुन्थ्यो नि।
ल साथी हो, अब चाहिँ ठ्याक्कसँगले माछा मरेन होइन, धेरै मरेन माछा, घर लाने माछा चाहिँ मरेन जस्तो लाग्यो। अब लास्ट हो, कति हुन्छ हेरौँ। घर लाउने माछा चाहिँ मरेन, अघि खाएको भन्दा नि कम मऱ्यो जस्तो लाग्यो। उसले नलाने अरे, मलाई एक छाक भयो भने हुन्छ। अब हेरौँ कति हुन्छ।